आदरणीय दर्शकवृन्द, मैले तपाईँलाई अघि नै भनेको थिएँ, हो कि होइन? के भनेको थिएँ? यहाँ आउँदै हुनुहुन्छ चुलबुल कुमारीजी भनेर। हाम्रो यस कार्यक्रममा चुलबुल कुमारजी आइसक्नु भएको छ। उहाँलाई म अब कार्यक्रममा स्वागत गर्न चाहँदैछु। चुलबुल कुमारीज्यू, कस्तो राम्रो हुनुहुँदो रहेछ है। तपाईँलाई कार्यक्रम दिमाग खराबमा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
आरामै छु।
अनि भात खाएर आउनुभयो?
खाएर आएको नि।
अरू सबै राम्रो छ?
राम्रै छु।
तपाईँलाई करोडौँ करोडौँ, लाखौँ लाखौँ, हजारौँ हजारौँ, सयौँ सयौँ, पचासौँ पचासौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ नमस्कार छोडिदिनुहोस् त।
नमस्कार सबै दर्शकहरूलाई।
कति राम्रो नमस्ते। चुलबुल कुमारीज्यू, जे होस् हाम्रो निमन्त्रणा स्वीकारेर यहाँ आउनुभयो, म अत्यन्तै खुसी छु।
म पनि धेरै खुसी छु तपाईँले मलाई यत्रो दर्शक माझमा ल्याउनु भएकोमा।
तपाईँ खुसी हुनु मेरो खुसी, तपाईँ दुखी हुनु मेरो दुखी। अत्यन्तै राम्रो कुरा गर्नुभयो। अनि चुलबुल कुमारज्यू, आज हामी कार्यक्रममा यो माया प्रेम सम्बन्धी कुरा पनि गर्नेछौँ है। अब धेरैले धेरै किसिमको उत्तर दिन्छन्, यो माया भनेको के हो, प्रेम भनेको के हो। उहाँ टिभी हेर्ने दाइले, टिभी हेर्ने दिदीले पनि मक्ख पर्नु भएको छ है। तपाईँको विचारमा चाहिँ यो माया भनेको के हो?
माया? त्यो मायाको कुरा चाहिँ मसँग नगर्नुहोस् है, मलाई लास्ट रिस उठेर आउँछ।
रिस उठेर आउँछ?
अनि?
होइन, माया भन्ने शब्द सुन्दा मान्छे कति खुसी हुन्छन्, कति फुरुङ्ग हुन्छन्, ओहो मेरो माया, मलाई माया भनेर। तपाईँलाई चाहिँ खास किन रिस उठ्यो?
त्यो माया पनि कोहीसँग रिस उठ्दैन त।
खास कुरो के हो भन्नुहोस् न, खास कुरो।
चिन्नु भएको छैन तपाईँले? जो केटा पायो उहीसँग सल्किन्छ त्यो माया भन्ने। मेरो 4 वर्षदेखि बोयफ्रेन्ड थियो, फोन गरी गरी फकाइछे, कुरा नगर्नुहोस् त्यसको।
ए प्रभु, त्यो माया भन्ने तपाईँको साथी हो कि क्या हो?
साथी थिए पहिला, अहिले त दुश्मन हो।
दर्शकहरू ल हेर्नु, मैले एउटा क्वेसन सोधेको, आखिर उहाँलाई त कस्तो परेछ है। अब मैले अहिले गल्ती क्वेसन सोधेँ जस्तो लाग्यो। अब ए भनेपछि मायाले तपाईँको चाहिँ भड्काइदियो सबै।
भड्काइदियो। अलिक राम्रो राम्रो कुरा सुन्नु क्या त मायाको नसोध्नु।
ल, मायाको कुरा सोध्दिनँ। त्यसो भए मायाको प्रश्न छोडिदिउँ दर्शकहरू, उहाँलाई अर्को क्वेसन गर्छु। ल, तपाईँको विचारमा प्रेम भनेको के हो?
प्रेम भन्ने सुन्ने बित्तिकै मलाई कस्तो लाग्छ।
फेरि ए प्रभु, माया पनि भन्नु नआउने, प्रेम पनि भन्नु नआउने। प्रेम भन्दा चाहिँ तपाईँलाई के भयो?
अब के हुनु नि, त्यही मायाले भड्काएको मेरो बोयफ्रेन्डको नाम त हो नि प्रेम।
ए प्रभु। अनि चुलबुल कुमारीज्यू, अब एउटा नयाँ प्रसङ्ग यहाँ हामीले जोडिँदैछ। यो अहिले एउटा तातो बहस भइरहेको छ समाजमा, जतासुकै सुनिन्छ कि श्रीमान विदेश बस्ने, उता दुःख गर्ने, यता पैसा पठाउने, अनि श्रीमतीहरू चाहिँ यता एकदम रिल्याक्स गर्दै हिँड्छन् अरे नि, खास कुरा के हो?
ए, हामीलाई थाहा छैन कि क्या? श्रीमानहरूले पनि त उता विदेशमा रिल्याक्स गर्छन् नि।
श्रीमानहरू रिल्याक्स गर्न त विदेश गएका होइनन् नि, पैसो कमाउनु गएका हुन् नि, पैसो।
पैसाले माया किन्न सक्छ र? आफूलाई कस्तो मायाको आवश्यकता परेको हुन्छ।
अब यताबाट चाहिँ पैसा कमाउन जा जा भनेर धकेल्ने, हँ? अनि बुढो उता गएर पैसा पठाएपछि अन्त लभ गर्ने, यस्तो त भएन नि गाँठे।
होइन, सबैले यहाँ महिलाहरूलाई मात्र किन दोष दिन्छन्? सबै महिलाहरू एउटै हुन्छन् र? म त मेरो बुढो बाहेक कसैलाई पनि हेर्दिनँ।
अनि त्यसो भए मलाई किन हेर्नु भएको त नि?